जनता हो, आज चाहिँ म अलिकति के हो होमलेसनेस भन्ने कुरामा चाहिँ केही भन्न चाहन्छु होइन, यहाँ कभर गर्छु होमलेसनेसको बारेमा। किनभने एक हप्ता अगाडि चाहिँ क्यालिफोर्नियाको गभर्नर ग्याभिन न्युसमले चाहिँ एक्जिक्युटिभ अर्डर साइन गरेर होमलेस इन्क्याम्पमेन्टहरू चाहिँ हटाउन लगाएको थियो।
No longer any excuses. $1 billion this state has invested to support communities to clean up these encampments. We have now no excuse with the Supreme Court decision. This executive order is about pushing that paradigm further and getting the sense of urgency that's required of local government to do their job.
अब यो चाहिँ हटाउन किन लगाएको थियो भन्दाखेरि एक महिना अगाडि जुन 2024मा युएसको सुप्रिम कोर्टले चाहिँ होमलेस मान्छेहरूलाई चाहिँ कुनै पनि हाउसिङ अथवा कुनै पनि सर्भिस नदिकन निकाल्न पाउने भनेर चाहिँ उसले सफाइ दिएको थियो। सो त्योभन्दा अगाडि यदि कोही मान्छे होमलेस भएर बाटोमा बसिरहेछ, कतै टेन्ट गाडेर इन्क्याम्पमेन्ट गरेर बसिरहेछ भने उसलाई यतिकै चाहिँ लिगली निकाल्न पाउँदैन पब्लिक स्पेसबाट। अब पब्लिक स्पेस भन्नाले अब कुनै पनि स्टेटको पार्कहरू हुनसक्छ होइन, सिटीको पार्कहरू, कुनै पनि फुटपाथको साइड, बाटोको साइडमा अथवा ट्रेनको लिकको साइडमा अरू भनौँ ब्रिजेसको तलतिर मोस्टली त्यस्तो हाउसिङहरू भइरहेको हुन्छ होइन। र होमलेस मान्छेहरूलाई चाहिँ युएसमा चाहिँ खासै यत्तिकै चाहिँ निकाल्न पाउँदैन थियो। सो युएस सुप्रिम कोर्टले चाहिँ यो रिजोल्युसन पास गर्यो कि विदाउट ह्याभिङ the service अथवा हाउसिङको चाहिँ ठेगाना नभइकन पनि उनीहरूलाई चाहिँ निकाल्न पाउँछ, हटाउन पाउँछ भनेर भन्यो। सो त्यो सुप्रिम कोर्टको त्यो पास भएको एक महिनाभित्रमा चाहिँ, एक महिना जस्तोमा क्यालिफोर्नियाको गभर्नर ग्याभिन न्युसमले एक्जिक्युटिभ अर्डर साइन गरेर क्यालिफोर्नियाको सबै होमलेस मान्छेहरू चाहिँ हटाएको थियो। मैले यो इन्फर्मेसन दिने बेलामा चाहिँ अलिकति क्यालिफोर्नियाको बारेमा, क्यालिफोर्नियालाई कन्टेक्स्टमा लिएर चाहिँ म इन्फर्मेसनहरू सेयर गर्छु होइन। एन्ड अलङ विथ that नेपालको पनि अलिअलि भेटेको इन्फर्मेसनहरू सेयर गर्छु। सो 2022मा चाहिँ युएस यो अमेरिकाभरिको होमलेस पपुलेसन चाहिँ 582,462 थियो भने 2023मा त्यो चाहिँ 12%ले बढेको थियो, 653,100 भएको थियो। सो यो भन्दाखेरि चाहिँ 1 in every 500 people in America are homeless. त्यो भनेको अमेरिकाको लागि धेरै नै होइन। America being a first world country, त्यति धेरै मान्छेहरू होमलेस हुनु भनेको चाहिँ एकदमै धेरै हो। र त्यो मध्येबाट पनि त्यसबाहेक 1.29 मिलियनहरू चाहिँ असिस्टेड होमलेसनेसमा छ, भनेको कुनै गभर्मेन्ट अर्गनाइजेसन अथवा कुनै नन प्रफिट अर्गनाइजेसनहरूले चाहिँ असिस्ट गरिरहेको छ उनीहरूलाई अझै। र 2022को डेटा अनुसार अमेरिकामा होमलेसनेसहरू मध्येमा 50% होमलेस मान्छेहरू चाहिँ व्हाइट्सहरू छ भने 37% ब्ल्याक्स, 6% मल्टिपल अरूहरू, 24% हिस्प्यानिक र ल्याटिनोहरू छ, 3.4% अमेरिकन इन्डियन्सहरू, 1.7% हवायन र 1.4% चाहिँ एसियनहरू। चाहिँ होमलेसनेस मान्छेहरू चाहिँ 25देखि 30 वर्ष चाँडै मर्छ होइन। अब यसको बारेमा अब पछि यो म डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरू कुरा गर्दै जान्छु र त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्स अनुसार हामी कुरा गर्दै नै जानेछौँ। सो अब यही डेटा अनुसार, नेपालको डेटा अनुसार चाहिँ अब we must understand that America is a first world country र Nepal is a third world country and it's one of the most poorest country in the world होइन। त्यसले गर्दाखेरि म यहाँ नेपालको कुरा गर्दाखेरि चाहिँ अलिकति कन्सेप्टहरू चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। सो नेपालको क्वार्टर अफ the population चाहिँ होमलेसनेसमा छ होइन। 2.8 मिलियन मान्छेहरू चाहिँ अन्डर the poverty लाइनमा छ। अलमोस्ट 250,000 जस्तो मान्छेहरू चाहिँ होमलेस छ। अब नेपालमा होमलेसनेस कसरी किन हुन्छ, अलिकति डिफ्रेन्ट हुन्छ अमेरिकाको भन्दा। एज I said हुन्छ, यो कम्प्लिटली डिफ्रेन्ट जियोग्राफी भयो अनि त्यहाँबाट कम्प्लिटली डिफ्रेन्ट इकोनोमी पनि कम्प्लिटली डिफ्रेन्ट छ दुइटाको होइन। त्यसले गर्दा यसमा चाहिँ स्लाइटली अलिक डिफ्रेन्ट हुन्छ। सो सबभन्दा पहिला कुरा गरौँ के हो होमलेसनेस। अब होमलेसनेस भनेको वर्डले नै भन्छ होइन, घर नभएको। सो यदि कोही मान्छेसँग फिजिकली बस्नको लागि होइन, टाउको छोप्नको लागि, बस्नको लागि, सुत्नको लागि, राति मजाले राति सुत्नको लागि चाहिँ एउटा घर, फिजिकल होइन, फिजिकल नै हुनुपर्छ, त्यो कुनै टेन्ट भएर हुँदैन, फिजिकल्ली नै त्यहाँ बसेको हुनुपर्छ, फिजिकल लिभिङ स्ट्रक्चर हुनुपर्छ। यदि त्यो छैन भने चाहिँ होमलेसनेस भन्छ एज प्लेन सिम्पलमा। तर अब कतिपय अर्गनाइजेसनहरूले, कति कन्ट्रीहरूले, कति हुन्छ नि सिटीहरूले, काउन्टीहरूले आफ्नो छुट्टै छुट्टै आफ्नै टाइपको चाहिँ डेफिनेसन छ। तर मोस्ट कमनली युज हुने डेफिनेसन भनेको चाहिँ जुन अब हामीले नेपालमा भन्छौँ नि गाँस, बास र कपास। सो मेन फन्डामेन्टल्सहरू चाहिँ हुनुपर्छ भन्ने हुन्छ। यदि यो फन्डामेन्टल्सहरू भएन भने चाहिँ उसलाई चाहिँ होमलेस भन्छ अथवा होमलेसनेसको डेफिनेसनमा राखिन्छ। सो यदि कोही मान्छेसँग बस्न ठाउँ छैन, खानालाई खाना छैन र त्यसपछि लाउनलाई लुगा छैन, सो यो तिनवटा नहुँदाखेरि चाहिँ उसलाई चाहिँ होमलेसनेसमा हालिन्छ होइन, होमलेसनेसको क्याटेगोरीमा अथवा उसलाई चाहिँ होमलेस भनेर भनिन्छ। अब होमलेस पनि अब यहाँ युएसमा चाहिँ चार थरीमा डिभाइड गरिएको छ होइन। सो होमलेस भनेको घर नभए मान्छे मात्र होमलेस होइन, त्यो होमलेसनेसको पनि क्याटेगोरी क्याटेगोरी हुन्छ र चारवटा क्याटेगोरी छ। र फर्स्ट क्याटेगोरी चाहिँ ट्रान्जिसनल क्याटेगोरी हो, त्यसपछि एपिसोडिक, क्रोनिक अनि हिडन। सो ट्रान्जिसनलमा चाहिँ मेजर लाइफ चेन्जेसहरूले गर्दाखेरि, जस्तै भनौँ न कोही कतै मुभ भयो होइन, एउटा ठाउँबाट अर्को ठाउँमा मुभ भयो भने अब त्यहाँ जाने बित्तिकै बस्नलाई ठाउँ हुँदैन। सो त्यसले गर्दा कोही साथीभाइकोमा बस्ने, कोही चिनेको मान्छेकोमा बस्ने, अब त्यसलाई चाहिँ अलिकति ट्रान्जिसनल भन्छ। अब अर्को ट्रान्जिसनल चाहिँ जस्तो भनौँ अब जबबाट फायर भयो, अर्को डिभोर्स भयो, अब्युज भयो होइन, अनि सब्सटेन्स युजहरू, अनि अरू पर्सनल क्राइसिसहरू अथवा फ्यामिली क्राइसिसहरूले गर्दाखेरि चाहिँ अब झन् फ्यामिलीमा झगडा पऱ्यो यताउता भयो, तँलाई घरबाट निकालिदिन्छु भनेर निकालेर पठायो होइन। अब त्यस्तो खालको क्राइसिसहरू, डिभोर्स भयो, डिभोर्स भएपछि पनि छुटेर बस्ने भन्ने हुन्छ, त्यो पनि यो एक प्रकारको चाहिँ होमलेसनेस नै हो भनेर भन्छ होइन। र यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ मान्छेहरू they might still have the job। जस्तै अब भनौँ मान्छे डिभोर्स भयो, डिभोर्स भएपछि त जब त भइरहेको छ, तर छुट्टिन्छ अनि घर हुँदैन, अर्को मान्छेकोमा गएर बस्ने हुन्छ। सो यो चाहिँ त्यस्तो सिरियस खालको चाहिँ जुन हामीले अब होमलेसनेस भन्न बित्तिकै बाटोमा बस्ने एकदम सिरियस खालको सोच्छौँ, यो चाहिँ त्यस्तो सिरियस खालको चाहिँ हुँदैन। तर अब यही कुरा नै पछि बिस्तारै बढ्दै बढ्दै जान पनि सक्छ होइन। र मोस्टली चाहिँ यस्तो यो ट्रेडिसनल होमलेसनेसमा चाहिँ यङ मान्छेहरू हुन्छ, जो चाहिँ हुन्छ नि अब भनौँ कलेज सकाएर कतै अब काम खोज्न गएको छ, अब एज अ सेट हुन्छ नि डिभोर्स सिभोर्स हुने यताउता, that's another thing. त्यसपछि अर्को आयो एपिसोडिक। अब एपिसोडिक भनेको चाहिँ एज it says एपिसोड्समा हुने होइन, लाइक भइराख्ने होइन कि एपिसोडमा अब भनौँ न अब एक वर्षभित्रमा तिनचोटि मिनिमम तिनचोटिसम्म भयो भने चाहिँ यसलाई चाहिँ एपिसोडिक भन्छ। जस्तै भनौँ अहिले भयो, त्यसपछि ल हुन्छ साथीहरूमा गयो बस्यो, त्यहाँबाट फेरि साथी ए हुँदैन त मेरोमा धेरै बसिस् भनेर साथीहरूले निकालिदिने होइन, त्यहाँबाट फेरि अरू त्यहाँ त्यसपछि भएर बाटोमा गएर बस्यो, बाटोबाट फेरि भनौँ अब गभर्मेन्टले आएर चाहिँ ल तँलाई हामी पाल्छौँ राख्छौँ भनेर गएर फेरि त्यहाँबाट निस्केर आयो, फेरि बाटोमै आएर बस्यो भने चाहिँ त्यो चाहिँ इलोङ्गेट भएर चाहिँ नगइराखेकन सर्टेन टाइम पिरियडमा भइराख्यो भने चाहिँ त्यसलाई चाहिँ एपिसोडिक भन्छ होइन। अब एपिसोडिकमा पनि मोस्टली हुने मान्छेहरू चाहिँ यङ मान्छेहरू नै हुन्छ। र यसमा चाहिँ यो हुने कारण यसको होमलेस मान्छेहरू चाहिँ मोस्टली चाहिँ डिसअर्डर्ड हुन्छ होइन, मेन्टल इलनेस पनि हुनसक्छ, हेल्थ इस्युजहरू हुनसक्छ। So this things can happen. र एपिसोडिक हुँदा हुँदै अब यो त कस्तो in and out in and out हुने नहुने हुने नहुने भन्दा हुँदै यो पछि बिस्तारै एपिसोडिक चाहिँ क्रोनिक होमलेसनेसमा पनि जान सक्छ। र यसको चाहिँ खासै अब क्रोनिक होमलेसनेसमा खासै एडिक्वेट रिजनिङ्सहरू चाहिँ छैन। क्रोनिक भनेको चाहिँ एक वर्षभन्दा धेरै लगातार ननस्टप एक वर्षभन्दा धेरै होमलेस भएर बस्यो भने चाहिँ यसलाई चाहिँ क्रोनिक भन्छ। अब यसमा चाहिँ मोस्टली चाहिँ अब मान्छेहरू डिसेबिलिटीको कारणले, मेन्टल हेल्थ इस्युजको कारणले, एडिक्सनको कारणले र अनि अरू धेरै अरू कन्डिसन्सहरू छ। र यसमा चाहिँ मोस्टली भन्दा पनि एल्डरली मान्छेहरू पनि पर्दछ and it's around 20% elderly मान्छेहरू चाहिँ क्रोनिक होमलेसनेसमा पर्दछ। अब यो बाहेक अर्को थर्ड भनेको चाहिँ हिडन होमलेसनेस हो। अब यो हिडन होमलेसनेस भनेको as a sound says hidden, यो चाहिँ खासै देखिँदैन। अब जस्तै भने नि अब लाइक कतै गयो अरे अनि कतै गएपछि चाहिँ मुभ भयो, मुभ हुन बित्तिकै घर भएन भने अर्को साथीहरूकोमा बस्ने, अब काम छैन, काम नभएपछि साथीहरूकोमा बस्ने, यो चाहिँ हिडनमा पर्छ। सो यो चाहिँ अलिकति ट्रान्जिसनल र हिडनको चाहिँ अलिकति kind of definition is almost same, तर ट्रान्जिसनलमा चाहिँ अरूसँग चाहिँ पर्मानेन्टली लङ टर्मसम्म बस्ने हुँदैन। तर यदि कोहीसँग साथीभाइहरूसँग गएर अलि लङ टर्म बस्न थाल्यो भने त्यो चाहिँ हिडन हुन थाल्छ, किनभने डेटा अनुसार होमलेसनेसको डेफिनेसनमा पर्दैन। होमलेसनेसको डेफिनेसनमा के हुन्छ भन्दाखेरि लिभिङ स्ट्रक्चर हुनु पऱ्यो होइन, तर उनीहरू चाहिँ लिभिङ स्ट्रक्चरमा छ, बसिरहेको छ भने चाहिँ काउन्ट हुँदैन। सो अघि मैले दिएको डेटाहरूमा चाहिँ खासै यो हिडन होमलेसनेस र ट्रान्जिसनल होमलेसनेसको काउन्ट चाहिँ हुँदैन, अदर देन एपिसोडिक र क्रोनिकको चाहिँ काउन्ट हुन्छ। अब यो भइसकेपछि अब हामीले मेन कुरा यहाँ कुरा गर्नुपर्ने भनेको होमलेसनेसको कारण होइन, कजेस अफ होमलेसनेस। अब कजेस अफ होमलेसनेस मेनली तिन तरिकाले हुन्छ, एउटा इकोनोमिक, अनि सोसल र सिस्टमिक। अब यो कजेसमा अब नेपालको पनि अलिक कजेसहरू अलिकति डिफ्रेन्ट हुन्छ। सो इकोनोमिकमा चाहिँ मोस्टली अब त्यही पोभर्टी भयो, अनएम्प्लोइमेन्ट भयो, त्यहाँबाट राइजिङ हाउसिङ कस्ट र अहिले 2024मा आएर एकदमै धेरै इन्फ्लेसनहरू भइरहेछ होइन। मान्छेहरू धेरै धेरै मान्छेहरूले अहिले अब हुन्छ नि अब रेन्ट तिर्न नसक्ने, अब घरको मोर्गेज तिर्न नसक्ने, घरको पेमेन्टहरू गर्न नसक्ने, अब खानको लागि गाह्रो हुने। सो यो इकोनोमिक फ्याक्टर चाहिँ one of the biggest factor. First reason for being homelessness is money होइन। पैसा छैन, अब घरको लागि पैसा तिर्न पाएन, सकेन, अब खानको लागि पैसा भएन, अब खानको पैसा नभएपछि घर बेच्नु पऱ्यो होइन, अनि त्यस्तो यताउता कुराहरू आउँछ। सो फर्स्ट मेन रिजन चाहिँ त्यो आयो। अनि त्यसपछि आएर चाहिँ आउँछ हाम्रो सोसल फ्याक्टर। सोसल फ्याक्टरमा चाहिँ अब फ्यामिली ब्रेकडाउन हुने अथवा डोमेस्टिक भायोलेन्स हुने, mental health issues, substance abuse, ड्रग्सहरू यताउता। सो त्यो चाहिँ अब सोसल इम्प्याक्टमा पऱ्यो। यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ they are not focused on making money, they are like उनीहरूको लाइफमा they so much going on, they just cannot like हुन्छ नि कन्सन्ट्रेट the straight forward कामको लागि। अनि त्यसपछि आउँछ अर्को सिस्टमेटिक होइन। अब सिस्टमेटिकमा चाहिँ अब गभर्मेन्टहरू जस्तै अब लोकल गभर्मेन्ट भनौँ अथवा अब हायर लेभल स्टेट गभर्मेन्ट अथवा फेडरल गभर्मेन्टहरू as a country as a whole होइन। अब एउटा चाहिँ महँगाइ छ, महँगाइ भएपछि अब गभर्मेन्टले चाहिँ एउटा एफोर्डेबल हाउसिङ प्रोभाइड गर्न नसक्नु, अनि अर्को चाहिँ सफिसियन्ट सोसल सेक्युरिटी नेट पनि अफर गर्न नसक्नु, वेलफेयर प्रोग्रामहरू बनाउन नसक्नु। अब नेपाल र अमेरिकाको कुरा गर्दा अब यो सबै यो के अरे affordable housing, social safety net अनि त्यहाँबाट वेलफेयर प्रोग्रामहरू अमेरिकामा छ, नभएको होइन, तर यसलाई चाहिँ राम्रो इम्प्लिमेन्ट गर्न चाहिँ सकिरहेको छैन। अब यो हुँदा हुँदै पनि अमेरिकामा चाहिँ यसको प्रब्लम चाहिँ अझै पनि छ। They haven't been able to solve this problem. अब नेपालको कन्टेक्स्टमा चाहिँ यसमा अलिकति कजेसहरू अलिकति डिफ्रेन्ट छ। अब नेपालको जियोग्राफीको कारणले गर्दाखेरि अर्को मेन कुरा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइक नेपालमा अस्ति न भुइँचालो आयो होइन, अर्थक्वेक आयो, अर्थक्वेक कति घरहरू भत्क्यो भने मान्छेसँग घर भएन, त्यो चाहिँ एउटा फोर्सफुल्ली भयो होइन। अब यसलाई न त इकोनोमिकमा हाल्न मिल्यो, न सोसियलमा हाल्न मिल्यो, न सिस्टमेटिकमा हाल्न मिल्यो। This is more like a natural disaster. So अब नेचुरल डिजास्टरमा फ्लडिङ हुन्छ, ड्राउट, अर्थक्वेक, ल्यान्डस्लाइड्स नेपालमा एकदम धेरै हुन्छ। यसले गर्दाखेरि अब कसैको घर ल्यान्डस्लाइडमा परेर गयो भने त घरै छैन, कहाँ बस्ने? सो यसरी होमलेसनेस हुन्छ। अनि अर्को कुरा चाहिँ अब नेपालमा मल्टाइकल्चरल कुराहरू पनि आउँछ, जस्तै अब हुन्छ नि ए यो कास्टको मान्छे त्यो कास्टको मान्छे, सो कास्ट सिस्टमले पनि, कास्ट सिस्टम डिस्क्रिमिनेसनले गर्दाखेरि पनि नेपालमा हुन्छ नि छुन हुने छुन नहुने यताउता दलित समाज, यो समाज त्यो समाज भनेर पनि त्यो कारणले पनि नेपालमा चाहिँ होमलेसनेसको ऊ छैन। काठमाडौँमा पनि त्यो अब खोलाको साइडमा त्यो छाप्रोमा बस्ने मान्छेहरू छ होइन। अब नेपालमा यस्तै कुरा भने अर्को भुटनिस रेफ्युजी, अब रेफ्युजिसहरूलाई चाहिँ खासै होमलेसनेसमा काउन्ट हुँदैन, तर कतिपय चाहिँ अब मान्छेहरू एज अ रेफ्युजीभित्र छिर्या हुन्छ अनि त्यहाँबाट कता कता डिस्पर्स भइदिन्छ होइन। डिस्पर्स भइसकेपछि त अब बस्ने ठाउँ छैन नि त, कोही चिना पनि हुँदैन, केही पनि छैन भनेपछि even those people can turn into becoming like a chronic homelessness अथवा पिरियडिक एपिसोडिक होमलेसनेस। अर्को कुरा कजेसमा चाहिँ अब इकोनोमिक कुरा गऱ्यो भने पोभर्टी, अनएम्प्लोइमेन्ट प्रब्लम चाहिँ अब के छ भन्दाखेरि अब हुन्छ नि इन्फ्लेसन भइरहेछ। अब इन्फ्लेसन भए अनुसारको मान्छेहरूको वेजेसहरू चाहिँ बढेको छैन। अब जस्तै भनौँ 10 वर्ष अगाडि जति वेजेस थियो अहिले वेजेस चाहिँ मेबी 5% 10%ले मात्र बढेको छ भने अरू कुराहरू चाहिँ 30% 40%ले बढेको छ। सो इन्फ्लेसनकै रेटमा चाहिँ वेज चाहिँ इन्फ्लेट भएको छैन र त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ जति कमाए पनि पुगिरहेको छैन।
अब यसको अफेक्ट्सहरूको कुरा गरौँ। सो होमलेसनेसको चाहिँ मेन अफेक्ट हुने भनेको चाहिँ हेल्थ इस्युजहरू हो, किनभने उनीहरू बाहिर बसिरहेको हुन्छ होइन, अब उनीहरूको हाइजेनिक लिभिङ हुँदैन, त्यसले गर्दाखेरि रोग लाग्ने धेरै हुन्छ, हेल्थ इस्युजहरू त्यो भयो, रोग लाग्न सक्छ धेरै। अनि त्यसपछि त्यो बाहेक अर्को चाहिँ मेन्टल इलनेस पनि एकदम हाई रेटमा हुन्छ, मेन्टल इलनेस। सो मान्छेहरू चाहिँ हुन्छ नि बौला मान्छेहरू जस्तो त्यस्तो मान्छेहरू चाहिँ धेरै भेट्न सकिन्छ। र अर्को यसको इफेक्ट हुने भनेको ह्युमेनिटेरियन क्राइसिस हुने, जस्तै क्राइम इन्क्रिज हुने, अनि त्यहाँबाट स्ट्रेन इन पब्लिक सर्भिसेसहरूमा चाहिँ स्ट्रेन हुने, र यसले गर्दाखेरि चाहिँ कति हुन्छ नि एउटा रिसोर्सेसहरू कुनै ठाउँमा युज हुन्थ्यो भने त्यो रिसोर्सहरू ल्याएर अब यता होमलेसनेसमा चाहिँ फोकस गर्न परिरहेको छ। सो होमलेसनेस चाहिँ एउटा कस्तो भन्दाखेरि it's getting a bigger problem in America, र अमेरिकामा अहिलेसम्म यस्तो होमलेसनेस कहिले देखेको पनि थिएन होइन। र अब जस्तो अरू देशहरूमा अब थर्ड वर्ल्ड कन्ट्रीहरूमा त अब स्लम्सहरू भनेर हुन्छ, युएसमा खासै त्यो स्लम्स भनेर छैन खासै, तर स्लोली स्लोली अहिले as the inflation keeps on increasing र जब मान्छेहरूसँग पैसा भइरहेको छैन, खानको लागि पैसा छैन, बस्ने पैसा ठाउँ छैन होइन, त्यो भएपछि अब स्लम्सहरू बढ्दै गइरहेको छ। अब यो सबै होमलेस मान्छेहरू एउटा एउटा ग्रुप ग्रुप बनाएर एउटा एउटा सेक्सन सेक्सनमा बस्ने हुन्छ। सो त्यसरी नै बस्दै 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 झोपडपट्टि बनाउँदा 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 स्लम हुँदै जाने हो नि त। पछि गएर अमेरिकामा पनि धेरै ठाउँहरूमा चाहिँ स्लम्सहरू हुन थाल्छ, स्लम्सहरू बढ्न थाल्छ भनेर भनेको छ। सो अब यसपछि चाहिँ अब हामीले कुरा गर्नुपर्ने भनेको चाहिँ सोल्युसन्स। सोल्युसन्स एज I said हुन्छ, अब थ्योरिटिकली यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर धेरै कुराहरू हुन्छ। यसमा चाहिँ सोल्युसन्स पनि तिन तरिकाको छ। एउटा हो प्रिभेन्सन, त्यसपछि इमिडिएट रिलिफ र अर्को हो लङ टर्म। सो यसलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ? अब यसलाई प्रिभेन्ट गर्न सक्ने भनेको चाहिँ एउटा चाहिँ हाउसिङ, एफोर्डेबल हाउसिङ प्रोभाइड गर्ने हो। अब एफोर्डेबल हाउसिङ प्रोभाइड गर्न त गभर्मेन्टले नै लाग्नु पऱ्यो, गभर्मेन्टले नै गभर्मेन्टको जग्गामा उसले आफैले नै घर बनाएर गर्नु पऱ्यो। त्यसरी नै गर्न खोजिरहेको छ क्यालिफोर्नियामा, तर त्यो एभ्री इयर महँगो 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 हुँदै गएको छ, किनभने घर बनाउनलाई त त्यति नै पैसा पर्ने भयो होइन। गभर्मेन्टले घर बनायो भनेर थोरै हुने होइन, सो गभर्मेन्टको एक्स्ट्रा पैसा खर्च हुने हो घर बनाउन। सो उनीहरूले जति ढिला गरेको यो चाहिँ त्यति नै महँगो हुँदै जाने र एउटा मान्छेलाई हाउसिङ दिन नै एकदम महँगो हुनुपर्ने जान्छ। र अर्को चाहिँ प्रोभिजनको लागि चाहिँ सपोर्ट एट रिस्क पपुलेसन। अब रिस्की पपुलेसनहरूलाई चाहिँ अब सपोर्ट दिनुपर्छ भन्ने हुन्छ, तर युजली त्यो रिस्की पपुलेसनहरू चाहिँ कस्तो भने डिटेक्ट गर्न अलिक गाह्रो हुन्छ। ए यो पपुलेसन चाहिँ अलिक रिस्की छ है भनेर चाहिँ एक्ज्याक्टली भन्न गाह्रो हुन्छ। र प्लस यो रिस्की पपुलेसनहरूले चाहिँ कहिले पनि मान्दैन कि ओह म होमलेसनेस हुन लाग्छु भनेर मान्दैन, because homelessness नभएसम्म त छैन नि त होमलेसनेस, तर भइसकेपछि भइसक्यो कि होमलेसनेस। सो त्यस्तो तरिकाले हुन्छ। अब यस्तै अफोर्डेबल हाउसिङको कुरा गर्दा नेपालमा पनि दुईवटा प्रोग्रामहरू छ, एउटा छ पिपल हाउसिङ प्रोग्राम अनि अर्को छ सेफ हाउसिङ एक्ट होइन। अब यो दुईवटा प्रोग्रामले चाहिँ अब नेपालको फार वेस्टहरूतिर, जस्तै पिपल हाउसिङ प्रोग्रामले चाहिँ नेपालको वेस्टर्न फार वेस्टतिर चाहिँ घरहरू बनाइदिने, 2022 हो कि 2022 2023तिर चाहिँ 1000 वटा जस्तो एफोर्डेबल घर बनाएर त्यहाँको मान्छेहरूलाई चाहिँ घर बनाइदिएको थियो। अब अरू कुरा चाहिँ अब सेफ हाउसिङ एक्टले चाहिँ के भन्छ भन्दाखेरि हरेक मान्छे नेपालमा हुने हरेक मान्छेहरू चाहिँ have a right for a safe housing भनेर भनेको छ। क्यालिफोर्नियाको चाहिँ रुल्स रेगुलेसन्स कस्तो छ भन्दाखेरि यसरी हाउसिङमा जाने मान्छेहरूले चाहिँ ड्रग्सहरू खानुहुन्न, they have to completely let go of the drugs, उनीहरूको they have to be clean, उनीहरूको कुनै पनि क्रिमिनल रेकर्ड्सहरू हुनुहुन्न। सो यस्तो कुराहरू छ होइन। अब मान्छेहरू होमलेसनेसमा पुगिसकेपछि बाध्यताले गर्दाखेरि चाहेर होस् या नचाहेर होस् थिङ्स ह्यापन इन लाइफ होइन। त्यसले गर्दाखेरि अब भोक लाग्छ, भोक लागेर मर्नु त भएन, अब कुनै अब स्टोरमा जाला, पसलमा जाला, चोर्ला, पुलिसले समात्ला, त्यो समातेपछि उसकोमा चाहिँ अब एउटा रेकर्ड बस्यो। सो त्यो रेकर्ड बस्दाखेरि चाहिँ उनीहरूले यो यस्तो इमर्जेन्सी सेल्टर सर्भिसेसहरू, हाउसिङहरू नपाउन सक्छ। अब इमिडिएट रिलिफको लागि त यहाँ अफकोर्स लगेर सेल्टरमा राख्यो, तर यहाँ क्यालिफोर्नियामा चाहिँ अब not just California, युएसभरि अरू देशमा पनि त्यस्तै नै होला। अब मोस्टली होमलेसनेसमा बस्ने मान्छेहरू, I mean chronic homelessness भएको मान्छेहरू चाहिँ अलिकति ड्रग्स गर्ने, सब्सटेन्स अब्युज गर्ने त्यस्तोहरू हुन्छ। मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ नि, यो ड्रग चाहिँ चाहिराख्ने हुन्छ नि त, अनि त्यसले गर्दा त्यहाँ गयो भने ड्रग पाएन, सो उनीहरूलाई त्यो गाह्रो हुन्छ। So they don't want to go through that. कसैको अन्डरमा, रुल्स एन्ड रेगुलेसन्सको अन्डरमा चाहिँ बस्न चाहँदैन। सो कतिपय टाइम चाहिँ यो मान्छेहरूलाई त्यस्तो इमर्जेन्सी सेल्टर हाउसिङहरूमा लगेर राखे पनि after few weeks, few months उनीहरू ब्याक टु स्ट्रिट्स आउँछ। सो यो चाहिँ एकदमै बिग बिग प्रब्लमै छ। अब थर्ड सोल्युसन भनेको चाहिँ लङ टर्म। अब लङ टर्ममा चाहिँ यहाँ युएसमा चाहिँ अब हाउसिङ फर्स्ट भन्ने छ, अनि त्यहाँबाट सपोर्ट सर्भिसेस भन्ने छ। र एज I said, यो चाहिँ हाउसिङ नै प्रोभाइड गरेर हाउसमै राखेर दिने चाहिँ लङ टर्म हुने भयो। तर यसमा पनि अब के छ भन्दा अब घर मात्र दिएर भएन नि त, अब त्यहाँ घरमा दिनभरि उत्रुङ उत्रुङ गरेर बस्नु भएन। अब घर मात्र दिएर पुग्दैन कि यो मान्छेहरूलाई चाहिँ अब एउटा जब ट्रेनिङ दिनु पर्यो होइन, उनीहरूलाई चाहिँ अब एजुकेसन दिनु पर्यो, लाइक हुन्छ नि अब हेल्थ एजुकेसन होस् या भनौँ उनीहरूको लाइफ एजुकेसन हुन्छ नि, यसो यसो गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ ट्रेन चाहिँ गराउनुपर्छ। किनभने मान्छे होमलेसनेस भएर केही नगरिकन बस्दाखेरि उनीहरूलाई चाहिँ जेनरली चाहिँ लाइक एक्टिभ हुँदैन कि हुन्छ नि, ल यसो यसो गर्नुपर्छ, काम जानुपर्छ, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ आउँदैन मनमा होइन। सो त्यसले गर्दाखेरि चाहिँ खालि घरमा लगेर राखेर मात्र पुग्दैन, उनीहरूलाई चाहिँ अरू अरू सपोर्टहरू पनि दिनुपर्छ। सबभन्दा ठुलो च्यालेन्जेस हाउसिङमा चाहिँ फन्डिङ हो होइन। अब अमेरिकासँग पैसा छ, तर पैसा भए तापनि त्यो पैसा कसरी युज भइरहेछ होइन। अब जुन पनि देशको त्यही हो, यता उता अलिअलि करप्सन हुन्छ नि, लिक हुने पैसा, यता सबै पैसा कहाँ कति युज भएको छ छैन भन्ने कुराहरू। सो फन्डिङ रियली म्याटर्स। र नेपालको कन्टेक्समा त फन्डिङ त एकदमै प्रब्लमेटिकै हुन्छ। कसले पैसा दिन्छ होइन, के गर्छ, कसरी आउँछ पैसा। प्लस अब गभर्मेन्ट आफैले नै अब राम्ररी हुन्छ नि चलाउन सकिरहेको हुँदैन, फेरि यताबाट अर्को ठाउँमा कन्सन्ट्रेट गर्नलाई पनि गाह्रै पर्छ। अनि अर्को च्यालेन्ज भनेको पब्लिक पर्सेप्सन। जस्तै मैले अब भने नि, अब हामीले होमलेसनेस भन्ने बित्तिकै चाहिँ कस्तो सोध्छ भन्दाखेरि ए त्यो बाटोमा बस्ने खातेहरू हुन्छ नि, त्यहाँ बाटोमा बसेर ड्रग खाने, त्यो बाटोमा यत्तिकै मातेर बस्ने हुन्छ नि, जाँड खाने, ऊ गर्ने, त्यस्तो खालको पर्सेप्सन छ। सो होमलेसनेसको चाहिँ मान्छेहरूमा चाहिँ एकदम नराम्रो पर्सेप्सन छ रेगुलर पब्लिकमा। तर होमलेसनेस भनेको चाहिँ मान्छेहरू चाहिँ म होमलेसनेस हुन्छु भनेर जाने होइन, होइन, परिस्थितिले हुने हो। र कति मान्छेहरू चाहिँ हुन्छ नि अब स्पेसली अमेरिकामा चाहिँ ए घरको रेन्ट यस्तो महँगो छ, किन घरको रेन्ट यति अलमोस्ट 50% होइन, 25%, 50% of the income नै रेन्टमा जान्छ भने किन रेन्ट तिर्ने, बरु छाप्रो बनाएर बस्छु, अलिक हुन्छ नि त्यहाँबाट पैसा सेभ हुन्छ भनेर त्यस्तो पनि गर्छ होइन। कति मान्छेहरू अब गाडीमै सुत्छन् होइन, गाडी भयो, गाडीमा काम गर्यो, त्यहाँबाट पार्कमा ल्यायो, पार्कमा पार्क गर्यो, गाडीमा सुत्यो। किनभने घर सुत्नलाई हो मोस्टली, अनि अरू त अब लिजर सिजर भनेको त आफ्नो त्यो बाई प्रडक्ट साइडमा भयो होइन। सो र धेरै र यस्तो कम जुन मैले अघि भने नि ग्रुप ग्रुप बनाएर बस्छ नि, यस्तो ग्रुप ग्रुपहरूमा चाहिँ एउटा यस्तो अब के अरे होमलेस मान्छेहरू पनि हुन्छ जो चाहिँ काम पनि गरिरहेको हुन्छ, they are working but they don't have enough money to pay for the rent यताउता केही गर्नुको लागि। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यस्तै ग्रुपमा चाहिँ कामै गर्ने ग्रुप हुन्छ, तर त्यस्तो त्यो ड्रग्स गर्ने हुँदैन हुन्छ नि, त्यो क्रिमिनल रेकर्ड्सहरू भएको हुँदैन। सो त्यस्तो खालको पनि होमलेस मान्छेहरू हुन्छ। सो होमलेस भन्दैमा ए सबैजना गजेरी नै हुने, जाँड खाएर हिँड्ने, ड्रग एडिक्ट हुने, क्रिमिनल हुने भन्ने चाहिँ छैन। सो यो एउटा पब्लिकको चाहिँ पर्सेप्सन चाहिँ यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि अर्को च्यालेन्जेस चाहिँ अब जस्तै काम गर्ने मान्छेहरू होइन, वर्कफोर्स, यसमा वर्कफोर्स ल्याउन पनि गाह्रो नै छ। कति मान्छेहरू चाहिँ you don't want to get involve into it होइन। अब मोस्टली भनौँ न ड्रग्स सग्स खाइरहेको हुन्छ, त्यस्तो ठाउँमा गएर अब त्यहाँ हेल्प गर्न जानु पऱ्यो, सफा गर्न जानु पऱ्यो, क्लिनअप गर्नु पऱ्यो भने त्यहाँनिर सिरिन्जको निडल्सहरू हुन्छ, त्यो फिसिसहरू हुन्छ होइन, मान्छेले त्यहीँ हगिरहेको हुन्छ, त्यहीँ मुतिरहेको हुन्छ, गनाइरहेको हुन्छ। सो त्यस्तोमा गएर मान्छेले भोलिन्टियर, अब यस्तो काम मोस्टली भोलिन्टियर्सहरू नै हुन्छ होइन, यस्तोमा काम गर्नेहरू कि त अब पब्लिक सर्भेन्ट्सहरू हुन्छ। र मान्छेहरूलाई यस्तो काम गर्न जाऊ भन्दाखेरि उनीहरूले चाहिँ मान्दैन। सो वर्कफोर्स पिपलहरू ल्याएर यस्तोमा चाहिँ काम गराउनलाई पनि गाह्रो छ। So those were the three challenges. एन्डमा चाहिँ मैले एउटा अलिकति यहाँ थोरै फ्याक्ट र फिक्सन भनेर चाहिँ एउटा कम्पाइल गरेको छु। सो हामी जेनरल पब्लिकमा चाहिँ मान्छे के भन्छ, होमलेसनेस भएको चाहिँ मान्छेहरूले काम गर्न अल्छी गरेर, काम गर्न मन नलाएर होइन, त्यस्तो भनेको छ। So they need to get a job भनेर भन्छन्, तर 40 to 60% मान्छेहरूको जब अलरेडी छ, they already have a job होइन। 40 to 60% मान्छेको जब छ, खालि उनीहरूको के हुन्छ भन्दाखेरि हाउसिङ मात्र अनएफोर्डेबल भएको हो। अहिलेको तपाईँको मिनिमम वेज, अहिले यो क्यालिफोर्नियाको मिनिमम वेज $16 छ। $16मा काम गरेर वान बेडरुम अपार्टमेन्ट राम्ररी अफोर्ड गर्नुको लागि 80 आवर्स जस्तो काम गर्नुपर्छ। So that's like double shift होइन, 40 hours a week, 80 hours जस्तो काम गर्नुपर्ने हुन्छ यदि एउटा सिङ्गल मान्छेले गर्ने हो भने। र अर्को एउटा डेटा चाहिँ 1970मा चाहिँ युएसमा 300,000वटा चाहिँ एफोर्डेबल हाउसिङहरू, ओपन हाउसिङहरू थियो भने अहिले 2023मा चाहिँ 37वटा मात्र छ। सो यसले गर्दाखेरि चाहिँ एकदमै हाउसिङको चाहिँ एकदम प्रब्लम छ होइन। हाउसिङ प्रब्लम भएर पनि मान्छेहरूलाई कहाँ राख्ने त, राख्ने ठाउँै छैन होइन। त्यसको माथि होमलेसनेस बढ्या बढै छ र on top of that tight budget, everything चाहिँ सबै कुराले स्क्विज गरेको छ, दायाँ बायाँ जताततैबाट स्क्विज गरेर चाहिँ निकालेको छ। सो त्यसले गर्दाखेरि मान्छेले अब जति कमाए पनि ल काम गर्छु, काम गरेर कमाउँछु भन्दाखेरि पनि अलिक गाह्रै हुन्छ। र एज I said हुन्छ, अब कोही मान्छे के भए हुन्छ, कोही बिरामी भइरहेको हुन्छ, धेरै बिरामी भयो भने कामबाट निकालिदियो होइन, अरू केही प्रब्लम आयो, फ्यामिली प्रब्लम, यताउता धेरै कुराहरू हुनसक्छ। सो अनि अब अर्को एउटा मिसकन्सेप्सन चाहिँ ए यो मान्छेहरूलाई चाहिँ हाउसिङ चाहिँदैन, अघि मैले भने जस्तो हाउसिङमा चाहिँ बस्न चाहँदैन, यो चाहिँ के अरे बाहिरै बस्न चाहन्छ। एट टु सम एक्सटेन्ट हो, तर that is very negligible होइन। लाइक जस्तो भने नि अघि मैले ड्रग खाने मान्छेहरू, उनीहरूलाई चाहिँ ए यो पनि गर त्यो पनि गर, यो हुँदैन त्यस्तो हुँदैन भन्छ, तर उनीहरूको चाहिँ अब जबलेस भयो, जबलेस भएपछि बस्ने ठाउँ हुँदैन र बस्ने कहाँ टेन्टमा बस्ने अथवा गाडीमा बस्ने हुन्छ, किनभने उसले चाहिँ रेन्ट तिर्नै सक्दैन होइन। अब कतिपय मान्छेहरू अब अघि मैले भने जस्तो सेल्टरमा गएर बस्ने हो भने सोबर हुनुपर्छ, स्ट्रेट हुनुपर्छ, क्रिमिनल हिस्ट्री हुँदैन र अरू मान्छेहरूकोबाट सेपरेट गरेर राखिएको हुन्छ। सो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि गभर्मेन्टले चाहिँ कम्प्लिट एउटा गुड पिक्चर चाहिँ देखाएको छैन। अब यसमा अर्को चाहिँ फ्रिक्सन के भन्छ, ए यो बाहिर बस्ने यो होमलेस मान्छेहरू चाहिँ एकदम डेन्जरस हुन्छ होइन, एकदमै भाइलेन्ट हुन्छ भनेर भन्छ। It's not like that होइन। म्याक्सिमम् मान्छेहरू चाहिँ probably they are more like victim, जस्तै मैले भने नि अब भायोलेन्सको भिक्टिम हुनसक्छ, डोमेस्टिक भायोलेन्स, कोही मान्छेले घरबाट निकालिदियो होइन, झगडा पऱ्यो, ऊ भयो। सो यो मान्छेहरू चाहिँ मोस्टली आफै नै भिक्टिम भएर बसिरहेको हुन्छ। अब अर्को ड्रग युज गर्छ धेरै भन्ने कुरा पनि एउटा यो फिक्सन हो कि फ्याक्ट हो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि होमलेसनेस होइन, ड्रग अब्युज गर्ने मान्छेहरू चाहिँ धेरै जसो होमलेस छ, तर धेरै जसो होमलेस मान्छेहरू चाहिँ ड्रग अब्युज गर्नेहरू होइन होइन। सो भनेपछि सबै धेरै जसो मान्छे ड्रग अब्युज गर्ने मान्छे होमलेस छ यस, तर धेरै जसो होमलेस मान्छेहरू चाहिँ ड्रग अब्युजर चाहिँ होइन। सो त्यो यो कन्सेप्ट चाहिँ अलिकति मान्छेहरू चाहिँ नबुझेर चाहिँ ए जो जो पनि ड्रगीहरू होमलेस नै हुन्छ भनेर चाहिँ त्यो फर्स्ट त्यो पर्सेप्सन सोध्छ। यस त्यो हो होइन, ड्रग युज गर्ने, एक्सेसिभ ड्रग युज गर्ने मान्छेहरू धेरै छ होमलेसनेसमा, तर त्यो भन्दैमा सबै होमलेसनेस मान्छेहरू चाहिँ ड्रग अब्युजर्सहरू चाहिँ हुँदैन। अब यसलाई चाहिँ प्रिभेन्ट गर्न मिल्छ कि मिल्दैन त भन्ने कुरा आउँछ होइन। कसरी प्रिभेन्ट गर्न सकिन्छ त होमलेसनेस? यो एउटा कुरा गरौँ। अब च्यालेन्जेसहरू कुरा गरौँ, सल्युसन्स कुरा गरौँ। अब सोल्युसन्सहरू पनि, अब त्यो सोल्युसन्स पनि कस्तो भने त्यसले कम्प्लिटली होमलेसनेस चाहिँ इरेडिकेट गर्दैन होइन, गर्दै गर्दै टेम्पोररी त्यो ब्यान्डेज लगाए जस्तो फिक्स गरे जस्तो मात्र हुन्छ। So can we prevent homelessness? अब एउटा इक्जाम्पल छ, कोभिड भएको बेलामा चाहिँ यहाँ युएसभरि नै सबैलाई पैसा बाँडिदिएको थियो होइन। कोभिड भएको बेलामा एक वर्ष जस्तो खासै सबै क्लोज थियो, बन्द थियो, एकदम स्लो थियो इकोनोमी। त्यसले गर्दाखेरि चाहिँ पैसा बाँड्दै थियो गभर्मेन्टले, र क्यालिफोर्नियामा चाहिँ नो इभिक्सन नोटिस। सो यदि कसैले रेन्टको पैसा तिरेको छैन भने चाहिँ घरबाट निकाल्न पाउँदैन थियो, त्यो एउटा कुरा। अनि त्यसपछि गभर्मेन्टले चाहिँ इमर्जेन्सी रेन्टल असिस्टेन्ट पनि दिएको थियो होइन, ल घरको पैसा तिर्नको लागि भने यति पैसा उति पैसा भने पैसा पनि दिएको थियो। त्यहाँबाट अनइम्प्लोइमेन्ट बेनिफिट, त्यसपछि चाइल्ड ट्याक्स क्रेडिट, अनि क्यासहरू अनि अरू अरू नन फिजिबल अरू अरू कुराहरू पनि प्रोभाइड गरेको थियो। सो यति बेला चाहिँ यो सबै सिस्टमहरू यति धेरै सपोर्ट प्रोभाइड गर्दाखेरि चाहिँ यो एक वर्ष जुन कोभिड भयो, कोभिडको एक दुई वर्षमा चाहिँ होमलेसनेस चाहिँ खासै बढेन। सो यो एउटा आर्टिकल मैले पढेँ, आर्टिकल के भन्दै थियो भन्दाखेरि, सो भनेपछि if we can provide support होइन, some kind of support to people, जस्तो पैसा दिइराख्यो भने त उनीहरू होमलेस भएन होइन। So we can prevent homelessness भने, तर प्र्याक्टिकलिटीमा त त्यो काम हुँदैन नि त। तर पैसा कहाँबाट आउँछ त? यदि कोही पनि मान्छे काम नगरिकन बस्ने, खालि पैसा मात्रै दिएको दिए गर्ने हो भने त कहाँबाट आउँछ पैसा, एक्स्ट्रा पैसा होइन? गभर्मेन्टले यतिकै पैसा छापाछापी गर्न पनि मिल्दैन। यो मलाई चाहिँ लाग्दैन कि homelessness can be preventable. Education चाहिँ अफकोर्स दिन सकिन्छ होइन, लाइक ओके यसो यसो गर, यसो यसो गर। अब कति कति मान्छेहरू चाहिँ हुन्छ नि, अब पहिलाको मान्छेहरूभन्दा अहिलेको मान्छेहरूले धेरै पैसा खर्च गर्छ होइन। सेभिङ्स भन्ने कुरा खासै ध्यानै दिँदैनौँ हामीले। जस्तो भन्नु अब हाम्रो ड्याडीको पालोहरूमा लाइक फर्स्ट they save अनि त्यसपछि they spend. तर अब हाम्रो पालोमा हामी के गर्छौँ, फर्स्ट हामी स्पेन्ड गर्छौँ अनि त्यसपछि बल्ल सेभ गर्छौँ, र सेभ गर्ने बेलामा चानचुन सेभ हुन्छ होइन। सो त्यसले गर्दा चाहिँ हाम्रो एउटा कस्तो भने बिहेभियर, मेबी हाम्रो मेन्टालिटी, अब हामीले अब पैसा के गर्ने, र प्लस अब आजकल चाहिँ कस्तो भन्दाखेरि अब सोसियल मिडियाले गर्दा हो कि केले गर्दा लाइक हुन्छ नि, it's my life होइन, योलो भन्छ नि, इन्जोय your life. So अब यत्रो दुःख गरेर काम गराएको छ, पैसा कमाएको छ, like I want to live my life भन्ने खालको त्यस्तो खालको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ आजकल मान्छेहरूसँग खासै कोहीसँग पनि सेभिङ्स भन्ने छँदै छैन। एकदमै कम, एकदमै एकदमै कम मान्छेहरूसँग सेभिङ्स छ। There are very less people who even have $5,000 in the bank account right now. So यो सबै कुरा भइसकेपछि I think like preventable भन्दा पनि एजुकेसनल हुनु पऱ्यो होइन। अब होमलेसनेस किन हुन्छ भनेर चाहिँ मान्छेहरूले बुझ्न सक्नु पऱ्यो। It's not just because like हुन्छ नि कोही मान्छे नराम्रो छ, नराम्रो बानी व्यवहार छ भन्दैमा होमलेसनेस हुने होइन। तर धेरै फ्याक्टर्सहरू छ होइन, दायाँ बायाँ अगाडि पछाडि माथि तल जताततैबाट च्यापिरहेको हुन्छ। सो त्यस्तो भएको बेलामा चाहिँ I think we as a general public have to understand the sentiments. So आजको यो होमलेसनेसको बारेमा यो भिडियो कस्तो लाग्यो हुन्छ नि, what do you think about homelessness, main कजेसहरू के होला, सल्युसन्स के हुनसक्छ, यसलाई प्रिभेन्ट गर्न सक्छ कि सकिँदैन होइन, let's talk about it. Comment गर्नु होला and don't forget to like, share and subscribe to this video. Thanks for watching. Until next time, म यस्तै खालको अरू टपिकहरू कुरा गर्नको लागि लिएर आइरहेको छु है त। Alright, bye, take care.